आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हजुरहरू सामु म उपस्थित भइसकेको छु। आज चाहिँ म सधैँभन्दा फरक किसिमको भिडियो प्रस्तुत गर्न लागिरहेको छु। आज चाहिँ म सुन्तलामा मल लाउन लागिरहेको छु। सो कुन तरिकाले लाउनुपर्छ र कस्तो तरिकाको मल लाउनुपर्छ भन्ने बारेमा चाहिँ भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। अझै साथीहरू, यो देखिरहेको यो सुन्तलाको बिरुवामा चाहिँ म मल बोकेर लाउन लागिरहेको छु। मल लाउने तरिकाहरू र अनि यहाँनिर कुन खालको मल लाउनु पर्दो रहेछ, कुन मल लाउँदा चाहिँ कस्तो मल लाउँदा चाहिँ यो सुन्तलाको बिरुवा छिटो बढ्ने र कसरी चाहिँ यसलाई अब मल लाउन सकिने रहेछ भन्ने तरिका चाहिँ हजुरहरू सामु प्रस्तुत गर्न लागिरहेको छु। बिरुवा देख्न सक्नुहुन्छ, यो सुन्तलाको बिरुवा चाहिँ हामीले लगभग 5-6 वर्ष भयो यति अग्लो अग्लो भइसकिसकेको छ। अहिले चाहिँ पुरै फल्न थालिसकेको सुन्तला हो यो चाहिँ। यसलाई चाहिँ अब पानी अलिक ढिलो परेको हुनाले अलिकति अहिले चाहिँ अलिक समय गइसकेको छ, फुल्न थालिसकेको छ सुन्तला। र पनि मल लाउनको लागि चाहिँ हामी रेडी गरिरहेका छौँ। अलिक खडेरी गएको कारणले चाहिँ खन्नको लागि अलिक असहज भएको कारणले धेरै समयपछि पानी परेको हुनाले आज चाहिँ मल बोकेर म चाहिँ सुन्तलालाई लाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ सुन्तलाको बिरुवाहरू चाहिँ यही रहेको छ। म चाहिँ अब साथीहरू सुन्तलाको बोट खोलेर फेद खोलेर चाहिँ सुन्तलाको फेद खोलेर चाहिँ अब मल लाउनको लागि रेडी गर्न लागिरहेको छु। कसरी खोल्नु पर्दै रहेछ, मल लाउनको लागि चाहिँ कस्तो तरिकाले भन्ने तरिका म चाहिँ देखाउन पनि गइरहेको छु र रेडी गर्न पनि लागिरहेको छु। अब यस्तो खोल्नु पहिले त अब मल लाउनुभन्दा पहिले त अब सुन्तलाको फेद त मजाले खोल्नु पऱ्यो नि त, खोल्नु पऱ्यो अनि मात्रै मल लाउनु पर्ने हुन्छ वरिपरि, नत्र त्यतिकै त लाउने कुरो भएन। त्यही भएर म चाहिँ सुन्तलाको फेद खोल्न लागिरहेको छु। म चाहिँ साथीहरू यो सुन्तलाको फेदमा चाहिँ अब मल लाउनको लागि रेडी गरिरहेको छु। यसरी वरिपरि टक्कसँग खन्नुपर्ने हुन्छ। सबसे सुरुमा मल लाउनुभन्दा सुरुमा चाहिँ यसरी फेदको वरिपरि यसरी खोल्नुपर्ने हुन्छ, अनि चाहिँ मल लिएर लाउनु पर्ने हुन्छ। साथीहरू रेडी गरिसकेको छु। अब चाहिँ म सो मल बोक्नुतर्फ लाग्नेछु है त। सुन्तलाको बिरुवामा के मल लाउँदा चाहिँ सबैभन्दा छिटो बढ्छ र सबैभन्दा राम्रो हुन्छ भन्ने बारेमा चाहिँ म आज भिडियो बनाउँदै चाहिँ म आज सुन्तलाको बिरुवामा मल लाउन लागिरहेको छु। यो चाहिँ मल लाउनको लागि अब रेडी बनाइसकेको छौँ। वरिपरि खोलेर रुखको फेदमा, सुन्तलाको फेदमा चाहिँ अब यहाँ चाहिँ मल बोक्दै लिएर हामीले लाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ टक्क रेडी भइसकेको छ। अब चाहिँ हामी यहाँ मल ल्याउँदै लाउने छौँ साथीहरू। आज चाहिँ म साथीहरू मल बोक्नका लागि डोका र कोदालो चाहिँ रेडी गरिसकेको छु। अब चाहिँ मकैको मल बोकेर चाहिँ सुन्तला लाउन लागिरहेको छु भनेर चाहिँ हजुरहरूसँग देखाउन गइरहेको छु। सबैभन्दा उपयुक्त सुन्तलाको लागि चाहिँ एकदम छिटो बढ्ने र अति राम्रो मल चाहिँ म देखाउन गइरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुँगुरखोर रहेको छ, अति राम्रो सुन्तलाको बिरुवाको लागि चाहिँ अति राम्रो सुँगुरको मल हुने भएको कारण चाहिँ म चाहिँ आज यो सुँगुरको मल चाहिँ बोकेर सुन्तलाको बिरुवामा लाउनेछु। अरू मलभन्दा चाहिँ अति उत्तम र उपयोग हुने खालको सुँगुरको मल रहेको हुनाले म चाहिँ सुन्तलामा यो सुँगुरको मल हिल्लै हिलो रहेको छ, निकाल्दै चाहिँ आज बोकेर सुन्तलाको बिरुवालाई लाउने छु गाइज। हेरौँ है त ल आजको मल बोकाइ कस्तो हुने रहेछ। टक्कसँग आजको मल बनाउने सुँगुर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यत्रो रहेको छ साथीहरू होइन। चाहिँ यसले बनाएको मल चाहिँ बोकेर म सुन्तलाको बिरुवामा लाउनेछु चट्टसँग पुरै। तर यो उल्टो छ, भित्र आफू सुत्नेपट्टि नै हगिदिन्छ क्या, त्यही भएर हिलै हिलो भइरहेको छ, आफै सुत्ने ठाउँतिर हग्ने उल्टो खालको छ। ल साथीहरू, म चाहिँ अब मल बोक्नको लागि रेडी गर्दैछु। अब डोका यहाँ राख्ने हो होइन, टक्कसँग डोकालाई अब यहाँ राखेर चाहिँ अलिक भारी लाउनु सजिलो, बोक्नलाई सजिलो हुन्छ नि त भरे, त्यही भएर यहाँ राख्नु पऱ्यो। तर यो बेल्चा पर्दैन, कोदालैले हुन्छ।
बेल्चा ल्याउनु।
यसलाई अलिक यता सार्नुपर्ने रहेछ, अलिक तल्लो छेउमा राख्नु पऱ्यो। 50 केजी त हो, गरम पो रहेछ त।
गरम छ नि।
आज चाहिँ यहाँनिर यसरी डोकालाई राखेर म भारी लाउनको लागि रेडी गरिरहेको छु साथीहरू। अब टक्कसँग आज चाहिँ म चाहिँ अब मल लोड गर्न लागिरहेको छु डोकामा।
कोदालो।
म चाहिँ साथीहरू मल निकाल्नका लागि पस्दैछु खोरमा। हिलो हिलो छ गच्ची गच्ची। अब चाहिँ म यो मल लानेछु आज चाहिँ सुन्तलाको लागि। आहा, खतरा बनाएछ यसले त। यसो अब यस्तो खनेर लोड गर्नुपर्ने हुन्छ नि त यसरी। आहा, पानी परेर फेरि हिलो भयो नि, खत्तम बनायो साथीहरू। मल चाहिँ यस्तो रहेको छ, गरम छ कि के हो लास्टै।
ओ पर घाँस काट्नु हुँदैछ अरे, घाँस अलिकति लिएर आउँछ अरे।
आहा, पुरै लोड। म चाहिँ मल भारी लगाइरहेको छु, अथवा कमिला मल भारी लगाइरहेको छु साथीहरू।
धेर नबोक है नानी,
अहिले चाहिँ गरम हुन्छ, गरम त है, त्यतिखेर सकिन्छ होला नि मम्मी।
धेर नबोक, यो एकदम गरम हुन्छ। अँ अँ हो, यति नै। आमै सानो गरम हुन्छ त यो।
म चाहिँ अब भारी लगाइसकेको छु साथीहरू। अब खासै धेरै बोक्न सकिन्छ जस्तो छैन, यति नै लगेर सुरु चकिरहेको छ, ट्राई गरौँ भन्ने लाग्यो टक्कसँग।
खै प्लास्टिक
यहाँ मैले भारी चाहिँ लगाइसकेको छु, खासै धेरै सकिँदैन जस्तो लाग्यो। अनि काँचो मल अब गरम छ, पानी नै पनि, त्यही भएर सुरु त ट्राई गरौँ भनेर पनि थोरै लागेको छु, के कस्तो रहेछ, कतिको गरम हुने रहेछ।
काँचो मल
अनि अलिक सकिन्ला जस्तो भयो भने फेरि एकछिनमा चाहिँ अलिक बढाउने छु भारी।
धेरै बोक्नु
अब यसलाई यो प्लास्टिक यहाँनिर यसरी लगाइएन भने त भरे त भिजेर मलै मल भइन्छ होला यसकोले त दङदङती।
हेर त।
त्यही भएर म चाहिँ प्लास्टिक यसरी लाएर मल बोकिरहेको छु, बोक्नु लागिरहेको छु साथीहरू। ए हलुङ्गै हुँदो रहेछ त, सकिने रहेछ अझै।
अँ
ल है त साथीहरू, मल बोकाइ धमाधम हुँदैछ मेरो त सुन्तलामा लाउनको लागि। अब चाहिँ म मल लगेर गइरहेको छु, आँगनमा छु अहिले चाहिँ भने। यस्तो बाटो हुँदै चाहिँ म जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ अब अलिकति वल्लाएर सिँढी नै सिँढी रहेको छ, अलिक सानो, यो बाटो झर्नुपर्ने हुन्छ। यहाँबाट खुट्टा चिप्लियो भने त मिस्टेक भयो भने त लडिन्छ भन्ने ठुलो डर रहेको छ।
लड्छ
लास्टै अप्ठ्यारो रहेको छ डिल। यस्तो बाटो झर्नुपर्ने हुन्छ भारीसँग, अलिक समस्या रहेको छ होइन। अब यहाँबाट फेरि यहाँबाट पनि यस्तै डिलबाट झर्नुपर्ने हुन्छ, यसरी बिस्तारै बिस्तारै। आहा, अनि यहाँ पनि यत्रो कल्ला रहेको छ, यो कल्लाबाट बिस्तारै झर्नुपर्ने हुन्छ, चिप्लेर लडिन्छ कि भन्ने हुन्छ। अनि चाहिँ टक्क अब पल्लो छेउबाट चाहिँ आज सुरु गर्नेछु। सुइँका सुई अलिक टाढाबाट चाहिँ मल लाउँदै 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 आउने चाहिँ टक्क यसरी खनेर हामीले सबै रेडी गरिसकेका छौँ। आहा, यसपालि पानी अलिक धेरै समयपछि परेको हुनाले मल अस्ति नै लाउनु पर्ने थियो, अहिले चाहिँ ढिलो भइसकिसकेको छ, त्यही पनि लाउनको लागि चाहिँ म रेडी गरिरहेको छु। यो चाहिँ सानो बिरुवा रहेको छ, बस्तुले पुरै गोठ राखेको थियो, जम्मै भाँचिएर उ गरेर पातहरू झारिदिएछ। यता रहेको चाहिँ सानो सानो रहेको छ यतापट्टि चाहिँ, अलिक उता परतिर चाहिँ ठुलो ठुलो मजाले फल्न थालिसकेको छ। यहाँबाट म यहाँदेखि चाहिँ आज म मल लाउन सुरु गर्नेछु साथीहरू, यो सुन्तलाको बोटदेखि। आज साथीहरू म चाहिँ मल यहाँबाट लाउन सुरु गर्दैछु, यो बोटबाट यहाँबाट उता यसो यता लाउँदै जानेछु टक्कसँग। यहाँनिर मल कसरी लाउनुपर्छ भन्ने टक्क यसलाई चाहिँ अब यो बिरुवाको वरिपरि चाहिँ यसरी मल चाहिँ सरक्क मिलाउँदै लाउनु पर्ने हुन्छ टक्कसँग। बबाल बनाउँदो रहेछ सुँगुरको मल त। यसरी सरक्क लाए पछाडि यो यसलाई पुग्यो। लगभग म चाहिँ साथीहरू आज एक भारी मलले आज म दुई बोट पुऱ्याउने चाहिँ सुन्तलालाई, दुई बोट सुन्तलालाई पुऱ्याउँछु। मलले कम कम रहेको छ, सबैमा लाउनु पर्ने हुन्छ, त्यही भएर अब यसमा लगाइसकेको छु यसरी वरिपरि भने अब टक्कसँगै यसरी लगाइसकेको छु। यो बिरुवालाई चाहिँ यसलाई चाहिँ अब म यो पल्लो बिरुवामा लाउनको लागि गइरहेको छु, यसलाई पनि लाउने छु। टक्क यसरी फेद खोलिएको छ, यसको चाहिँ जोरै भेटेको छ सट्टसँग। अब यसको वरिपरि मल लाउने हो। यसलाई चाहिँ अब एकैचोटि यसरी घोप्टाइदिनु पऱ्यो अनि टक्क मिलाएर सर्लक्कसँग यसको जोरामा चाहिँ अब अलिक हुन्छ यसरी मल लगाइरहेको छु। यसरी मल चाहिँ लाउनु पर्ने हुन्छ साथीहरू वरिपरि सुन्तलालाई, अनि चाहिँ अति राम्रो मजाले फस्टाउँछ, नत्र भने चाहिँ खासै फस्टाउँदैन। मल चाहिँ यसरी नै हो सुन्तला लाउनु पर्ने चाहिँ, वरिपरि यसरी मिलाएर वरिपरि खोलेर चाहिँ सट्टसँग फिजाएर लाए पछाडि अति मजाले सुन्तलालाई मल लाग्छ। सुन्तलाको बोट चाहिँ बिरुवा चाहिँ अति ठुलो ठुलो भइसकेको छ यतापट्टि चाहिँ भने अहिले मैले पर मल लगाएकोहरू चाहिँ भर्खर सानो सानै रहेको छ, यता चाहिँ फल्न थालिसकेको बिरुवा रहेको छ। यो चाहिँ यो माथिल्लो चाहिँ घर रहेको छ, मेरो घर सट्टसँग देख्न सक्नुहुन्छ। घर घेरेनमा चाहिँ सुन्तला अति मजाले बढिसकेको छ है। हामी जहिले पनि यो सुन्तलालाई मल प्रयोग गर्ने भनेको नै सुँगुरको मल मात्रै लाउने गर्छौँ। अरू मलहरू लायो भने चाहिँ खासै मल नलाग्ने भएको कारणले अति राम्रो छिटो बढ्छ पनि अनि बढ्ने पनि भएको कारणले चाहिँ हामी सुँगुरकै मल मात्रै यो सुन्तलाको बिरुवामा चाहिँ प्रयोग गर्छौँ। अरू कुनै मल पनि हामी लाउँदैनौँ, सुँगुरकै मल मात्रै लाउँछौँ। अब चाहिँ साथीहरू म फेरि पुऱ्याएर आइसकेको छु। यहाँ मम्मीले चाहिँ बिस्तारै बिस्तारै मलाई मल भारी लगाइदिनु हुँदैछ। म चाहिँ अब फेरि यो अर्को डोको यहाँ बिसाइराख्ने छु यो, अनि फेरि मम्मीले लगाइदिनुहुन्छ अनि म फेरि लगेर जान्छु। अलिक छिटो हुन्छ नि त, आफै भारी लाएर आफैले बोक्नुलाई चाहिँ अलिक टाइम लाग्ने भएको कारणले यसरी लोड गर्छ। अब आयो सट्ट बोको गयो, सट्ट बोको गयो, छिटो हुने भएको कारणले मम्मीले चाहिँ बिस्तारो भारी लगाइदिइराख्नु भएको छ यहाँनिर टक्कसँग खन्दै।
के गरौँ हुन्छ
हुँदैन लाउनु न, अझ अलिक लाउनु न, दुईवटा एक भारीले टक्क दुईवटा बोटलाई पुऱ्याउनु पऱ्यो नि त।
अझ पनि? अँ
यो अघिको झन्डै सुरुमा लगेको चाहिँ झन् झनै कम कम भएछ कि।
हुन्छ। एक भरिले त झन्डै तिनवटालाई नै पुग्छ होला हौ माइला।
मम्मी चाहिँ भारी लगाइराख्नु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ है।
ए किसानको जिन्दगी यस्तै हो।
बिस्तारो लोड गरिदिइराख्नु भएको छ। हात त राम्रो हुँदैन, त्यही पनि बिस्तारो गरिदिइराख्नु छ। अब मलाई आफै लोड गर्दा आफै बोक्नलाई चाहिँ अलिक ढिलो हुने भएको कारण चाहिँ भारी लगाइदिइराख्नु भएको छ मम्मीले। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, बाबा चाहिँ मल भेलाइराख्नु भएको छ है। मल भेलाउँदै यहाँ बाहिर पहिले चाहिँ सुँगुर खोर यहाँ रहेको थियो, यहाँको भेलाउँदै भारी लगाइदिनु हुँदैछ। मम्मी चाहिँ भित्रको मल लगाइदिइराख्नु भएको छ।
आमामा बोल्नु पराउने यहाँनिर अब अस्ति नै परेको भए यतिखेर गर्नु बेला भएको भए लाग्थ्यो, अहिले छरिएको छैन।
बाबा मम्मी हुनुहुन्छ टक्कसँग। हामी चाहिँ आज बाबा मम्मीले चाहिँ मल मलाई भारी लगाइदिनु हुँदैछ भने म चाहिँ बोकिरहेको छु। ल साथीहरू, म चाहिँ लास्ट भारी अब बोक्न लागिरहेको छु। यही रहेको छ। मम्मी चाहिँ निस्किसक्नु भएको छ, भारी लगाइसकेर मल पनि सकिएको छ। अब चाहिँ हामी टक्कसँग एक बोट रहेको छ, म चाहिँ यो एक भारी छ त्यो लगेर पर जो सुन्तलाको बोटमा लाएर अनि त्यस पछाडि फेरि मल लगाएको ठाउँ खाल्टालाई चाहिँ फेरि पुर्नु पर्ने हुन्छ। अनि चाहिँ पुर्नेछौँ टक्क। अब चाहिँ आज चाहिँ साथीहरू म चाहिँ अब लास्ट एक बोट मात्रै लाउनु बाँकी छ, मल लगेर गइरहेको छु टक्कसँग। यस्तै हुँदै गइरहेको छु साथीहरू। यो चाहिँ हाम्रोतिर चाहिँ यो खुबुक्सी भन्छौँ। यस्तो धेरै खतरा फल्छ। यो चाहिँ हिउँदाको समयमा चाहिँ यस्तो सानो सानो फल्छ। अब बर्खा लागेपछि चाहिँ फेरि ठुलो ठुलो दाना फल्छ। यो चाहिँ अब खुबुक्सी भनेर चिन्छौँ हामी चाहिँ, यसको नाम चाहिँ। अब अरू चाहिँ के भन्छ थाहा भएन। खुबक्सी लस्टै धेरै फलिरहेछ है, लस्टै खतरा फलिरहेको छ खुबुक्सी चाहिँ साथीहरू। आहा, यस्तै हुँदै टक्क यहाँ पनि अर्को बोट रहेको छ। सिस्नो वाउ भएको छ फेरि खाने बेली। आहा, हेर्दै खाउँ खाउँ लाग्दो सिस्नो बबाल छ साथीहरू। अब चाहिँ यो लास्टै यो बोटमा लाउनु बाँकी रहेको छ मल। अब चाहिँ यहाँ म मल लाउने छु। यही बोट मात्रै रहेको छ है साथीहरू, अरूमा चाहिँ सबै बोकिसकेको छ। अब यसमा लाएर अनि पुर्नु पर्ने हुन्छ। टक्क यसलाई चाहिँ वाक्क घोकाइदिनु पऱ्यो एकैचोटि एक भारीमै।
होइन, सबै एउटा ए सबै लगाएको।
एकै ठाउँ लगाइदियो। अब यही त हो बाँकी।
ल भक्कु फलोस् न होइन। ए ल टन्नै अब यसमा चाहिँ कति फल्छ त हेर्नुपर्छ।
अब चाहिँ हामीले जस मल बोकेर सुन्तलाको फेदमा लगाइसकेका छौँ।
अब चाहिँ यसरी पुर्नु पनि पर्ने हुन्छ।
अब चाहिँ यसलाई पुर्नु पर्ने हुन्छ वरिपरि फेरि। यसरी मम्मीले चाहिँ पुरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ है। यसरी पुर्नु पर्ने हुन्छ साथीहरू, पुरेन भने हुँदैन, पुर्नु पर्ने हुन्छ। अनि यहाँ फेरि मकै छर्नु पर्ने हुन्छ टक्क।
सुन्ता पानी जम्न दिनु हुँदैन, गर्नुपर्छ है।
यहाँनिर चाहिँ अब यो खाल्टा फेरि उ भएर पानी जमियो भने चाहिँ सुन्तलाको जरा कुहिएर सानो सानो बिरुवाहरू मर्छ, त्यही भएर चाहिँ पुर्नु पर्ने हुन्छ मजाले मल लाएर चाहिँ साथीहरू। सुन्तलाको बोट चाहिँ रहेको छ, एकदम दामी फल्छ है। यो चाहिँ फेरि निकै ठुलो भइसकेको छ, फल्न थालिसकेको सुन्तलाहरू हो यिनीहरू चाहिँ सबैमा। यो तलतिर पनि हामीले मल चाहिँ बोकिसकेको छौँ। अब यसको फेद पुर्नु मात्रै बाँकी रहेको छ। टक्कसँग फेद पुर्ने हो। सुन्तलाको बोट बबाल भइरहेको छ अहिले चाहिँ, पानी परेर धेरै समयपछि परेपछि एकदम हरियो भइसकेको छ। आहा साथीहरू, यो फेद चाहिँ मम्मीले पुरिसक्नु भएको छ, यो सुन्तलाको फेद चाहिँ है। अब म यो पल्लो पुर्न लागिरहेको छु। ल है त, डङ्का डाङ पुर्ने अब सुन्तलाको फेद चाहिँ। झम्का झम पानी जमेर फेरि सुन्तलाको जरा कुहेर मर्ने सम्भावना हुन्छ, त्यही भएर नमरोस् भन्नुको लागि चाहिँ एकदम मजाले पुर्नु पर्ने हुन्छ साथीहरू। ल म पुर्न लागेँ त चट्टसँग।
लगभग पुरिसक्न लागि छ साथीहरू हैन। अब तिन बोटो रहेको छ पुर्नलाई बाँकी। अब यो तिनवटा पनि हामी पुर्न लागिरहेका छौँ। यो चाहिँ अन्तिम बोट रहेको छ साथीहरू, म चाहिँ पुर्न लागिरहेको छ। अब चाहिँ लगभग मल लाएर हामीले पुरिसकेका छौँ। र साथीहरू हामीले चाहिँ मल हालिसकेर नि लगाइसकेर पनि अब पुरिसकेका छौँ। आज चाहिँ साथीहरू हामीले मल बोकेर पनि मल लगाइसकेर पनि अब हामीले यो मल लगाएको खाल्टालाई चाहिँ पुरिसकेका छौँ। अब पुरिसकेर चाहिँ हामी घरतर्फ गइरहेका छौँ। उतापट्टि चाहिँ सानो सानो बिरुवा रहेको छ। यहाँ चाहिँ अब हामी यता घरतर्फ लागिरहेका छौँ। बाबा चाहिँ अगाडि अगाडि लाग्नु भएको छ भने म केही पछाडि पछाडि म पनि लागिरहेको छु। परतिर चाहिँ सानो सानो, यता चाहिँ अति ठुलो भइसकिसकेको छ है। अति मजाले फलिरहेको सुन्तलाको बोटो यिनीहरू चाहिँ देख्न सक्नुहुन्छ। यो माथिल्लो चाहिँ मेरो घर रहेको छ। सुन्तलाको बोट चाहिँ खासै धेरै छैन, 40 बोट जति रहेको छ। यहाँनिर चाहिँ घर छेउमा चाहिँ तलनिर चाहिँ लगभग 300-400 लगाइएको छ बेसीमा भने अहिले यो घर भएको ठाउँमा चाहिँ 40 बोट जति मात्रै रहेको छ हाम्रो चाहिँ सुन्तलाको बोट चाहिँ। आज चाहिँ खाजा चाहिँ फ्राई राइस बनाउनु भएको छ मम्मीले चाहिँ। अब चाहिँ हामी खानेछौँ टक्कसँग। यो चाहिँ टमाटरको अचार है, टमाटरको अचारसँग चाहिँ फ्राई राइस खान लागिरहेका छौँ। चाहिँ ल साथीहरू फ्राई राइस लिएर खान लागिरहेको छ।
दामी पो टाढाको पनि देख्दो।
टमाटरको अचार दामी रहेछ। आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक, कमेन्ट, सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरू सामु म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ हजुरहरूसम्म म उपस्थित हुनेछु।